खानु पाउँछ भन्दा नि।
दामी छ।
दामी दामी।
साथीहरू, अहिले हामी दार्जिलिङको रिम्बिक जाँदैछौँ होइन। यो रिम्बिक बजार घुम्नुभन्दा अगाडि हामी आज चाहिँ टाशी होमस्टेमा जाँदैछौँ साथीहरू। अनि त्यहाँ होमस्टेमा गएर चाहिँ मिठो मिठो चिया होइन अनि खाजाहरू खाइसके पश्चात अनि हामी फेरि यहाँहरूलाई रिम्बिक बजार डुलाउनेछौँ। र त्यतिन्जेलसम्मको लागि आउनुहोस्, हाम्रो टाशी होमस्टे कस्तो रहेको छ, कस्तो छ त भन्ने बारेमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु।
खै अरू त सब भएछ।
होमस्टे। ल, यो टाशी होमस्टेमा हामी आइसकेका छौँ।
खासै होइन।
ल, अहिले चाहिँ हामी रिम्बिकमा आइसकेपछि होमस्टेमा आउँदाखेरि चाहिँ यहाँ हेर्नु न, सिनरी, यहाँको फुलहरू कस्तो राम्रो राम्रो छ, वाह होइन। अब यो आज चाहिँ अलिकति कुहिरो पनि लागिरहेछ, तर अब हामी एकदम यहाँहरूलाई घुमाउने छौँ यहाँ रिम्बिक बजार, होइन त? यो होमस्टे हेर्नुहोस् न कति होइन। यो टाशी होमस्टेमा चाहिँ हामी यहाँका बारेमा सबै जानकारी दिँदै यहाँका रुमहरू कस्तो रहेको छ अनि यहाँ वरिपरि गार्डनहरू कस्तो रहेको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ साथीहरू। हेर्नुहोस् न, यहाँ फुलहरू कति धेरै राम्रोसँगले चाहिँ रोप्नु भएको छ, सजाउनु भएको छ होइन, मिहिनेत गर्नु भएको छ उहाँ है। यो यहाँको सौन्दर्य नै यो फुल रहेको देखिन्छ साथीहरू, हेर्नुहोस् त। आयो, कस्तो छ चिया भन्नुहोस् त?
चिया दामी छ।
दामी?
हजुर।
ल ल, यो रिम्बिकमा टाशी होमस्टेमा चिया कस्तो छ?
पनि खाइँदैछ साथीहरू। दामी।
दामी। ल, यहाँ फुलबारीहरू पनि त्यतिकै राम्रो छ।
अहिले उसको घर हो यो, वरिपरिको खिचेर हालिरहन्छ नि।
उसको चाहिँ नाति।
ए अँ।
रिम्बिकमा चाहिँ होमस्टे छ, टाशी होमस्टे। उहाँहरूको आएर हामीले मिठो मिठो चिया पिउँदैछौँ।
यहाँ चाहिँ यस्तो अर्ग्यानिक सब्जीहरू खानु पाउँछ भन्दा नि।
ओ ल, अर्ग्यानिक पनि। भन्नुहोस्, टाशी होमस्टेको चिया कस्तो छ आगो? मिठो, दामी छ। Good tea. यहाँ रुमहरू पनि यस्तो छ।
को हो यो? बहिनी।
ए रिम्बिकमा रिम्बिकको टाशी होमस्टेमा चाहिँ मिठो चिया बनाएर दिनुभयो अनि यहाँ पिउँदैछौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ फेरि अर्ग्यानिक पनि पाइँदो रहेछ, कति राम्रो, तर साह्रै नै राम्रो पाउँदो रहेछ। हेर्नु न
आयो, यहाँनिर अझै अचार बनाउनु भने।
सबैलाई मिठो भयो नि होइन चिया यहाँको?
सबै दामी दामी।
के हो त्यो भन्नुहोस् न।
यसको चाहिँ अचार के यस, छैन फ्राई।
यो बोइल गरेको?
अब टेस्ट गर्नु रेडी गरेको यहाँ सुकाउनु हुन्छ कि।
ल, अब यहाँको चिया पछि फेरि हामी अर्कोतर्फ जान्छौँ।
अहिले बनाउनु टेस्ट गर्नु।
योपालि त म टिम्बुर किन्नुपर्ने छ नि, सबै पाइन्छ पोहोरको अघि।
यो त अर्कै हो।
साथीहरू आउनुहोस्, यहीँ होमस्टेका सञ्चालक माम हुनुहुन्छ। उहाँले चाहिँ यहाँका फुलहरू अनि यहाँका होमस्टेका रुमहरू चाहिँ देखाउने भन्नुभएको छ। आउनुहोस् त साथीहरू, ल यो फुल सँगै अब हामी रुमतर्फ जाउँ। फुलहरू पनि हेरौँ है त हामी। ल, उहाँले देखाउँदै हुनुहुन्छ होइन, यहाँ होमस्टेमा चाहिँ अब सेवा सुविधा लगायतका यहाँका रुमहरूको बारेमा हामी देखाउन चाहन्छौँ साथीहरू। ल आउनुहोस् तपाईँहरू, यो रुम्बेको टाशी होमस्टेमा आउनुभयो भने। ल ल, उहाँको रुममा पस्नु। ल ल, यहाँ हेर्नुहोस्, एकदम राम्रो शान्त है, एकदम दामी खालको रुमहरू रहेछ होइन। यहाँबाट चाहिँ यहाँबाट फुलहरू होइन सबै थोक देख्न सकिने रहेछ। ए दामी दामी है, सबै रुममा राख्नुपर्छ फुलहरू चाहिँ। आमा, यहाँ त अर्कै डिजाइन गरेछ नि त। ल हेर्नुहोस् है साथीहरू, कस्तो मजाको ल होइन,
सिनहरू मात्रै छ यहाँ चाहिँ।
दामी खालको।
स्याहार्नै भ्याउँदैन एक्लै भएर खै।
तर पनि सबैतिर राम्रो रहेछ नि त तपाईँको त, सबैतिर दामी। कतिखेर चाहिँ गर्नुहुन्छ यस्तो दामी दामी
पर्छ के गर्नु।
फुलको त तपाईँको खेती हो?
होइन होइन, यो चाहिँ मेरो सोख हो, फुल चाहिँ एकदम टाइम पास हो, घर पनि राम्रो देख्ने, मन भुलिन्छ अब एक्लै बस्दाखेरि है।
घरमा चाहिँ है? हजुर हजुर।
छोराछोरी बुढाहरूको याद आउँछ, अन्त यसो यो फुलै कोटायो बिहानै बेलुका। अब टाइम चाहिँ अब एउटा पनि वेस्ट हुँदैन, 5 मिनट पनि अब मेरो चाहिँ वेस्टै हुँदैन क्या अब एक्लै भएर।
हजुर। भनेको छोराहरूको हस्बेन्डको याद।
आउँछ भन्दाखेरि चाहिँ कहाँ हुनुहुन्छ अरे उहाँहरू चाहिँ?
मेरो त अब हस्बेन्ड त बित्नुभयो है, छोरा क्यानाडामा पढ्दैछ, छोरी दुईजना जब गर्छ, इन्जिनियर हो दुईजनै, एउटा इलेक्ट्रिकल इन्जिनियर छ, एउटा सिभिल इन्जिनियर है।
ए ए ए हजुर हजुर हजुर। ए हजुर। ए हजुर हजुर हजुर। अनि होमस्टे एक्लै चलाउनुहुन्छ?
हजुर, एक्लै
ए है, भ्याउनुहुन्छ।
भ्याउँछु त अन्त।
फुल पनि यत्तिकै सजाउनु भएको छ।
म फेरि यहाँ पञ्चायत मेम्बर पनि हो है।
ए ए है, ए ल दामी रहेछ ल सबै ल।
सघाउ त बहिनीहरू आउनुहुन्छ नि यहाँ, थुप्रै छ, सघाउनु आउनु भने नि आइहाल्छ, साथीहरू थुप्रै छ।
ए ए ए हजुर हजुर। ए हजुर, ल ठिक छ। ल यहाँको रुमहरू पनि यति धेरै राम्रो राम्रो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् है अर्को।
त्यही त यहाँ छ यस्तो रुमहरू, तर रुमहरू चाहिँ अब मैले त्यस्तो उयो चाहिँ गरेको छुइनँ।
ए होइन, तर तातो रहेछ रुमहरू एकदमै चाहिँ तातो न्यानो होइन।
हजुर,
यहाँ ल मजाले आउँदा यो चिसो ठाउँ भए पनि रुमहरू चाहिँ एकदम देख्दाखेरि राम्रो न्यानो देख्न सकिने रहेछ।
यहाँ चाहिँ मेरो छोरीको रुम, यहाँ आउनुहोस् न।
तब ए ए ए हुन्छ।
यहाँ चाहिँ मेरो सानो छोरीले आर्टहरू गरेको छ कि।
ए ए आफ्नै ल, मैले चाहिँ तर यो नियम चाहिँ उल्लङ्घन गरेँ ल, मैले जुत्ता लाएर।
आउनुहोस् आउनुहोस्, हुन्छ हुन्छ हुन्छ।
ए यो चाहिँ ए भनेको यो छोरीले, तपाईँको छोरीले आर्ट्स गर्नुभयो?
मेरो सानो छोरीले वाइनको बोतलतिर यसरी बनाउनु भएको है।
ए ए है,
यहाँ हेर्नुहोस् न,
दामी पो रहेछ त। ल
सबै यसरी बनाएको छ।
ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो हातद्वारा नै बनाउनु भयो नि, यो हातले नै होइन।
हजुर,
ल पेन्टिङ गर्न सकिँदो रहेछ त साथीहरू, अनि यस्तो मजा मजाको गर्न सकिँदैछ है।
यस्तोहरू बनाएको छ मेरो छोरीले।
ए दामी दामी, ल कस्तो दामी दामी। ल यो रुम पनि देख्न सक्नुहुन्छ, यो कस्तो मजाले सजाउनु भएको रहेछ है। ल दामी।
यो चाहिँ मेरो दुईवटा छोरी ट्विन्सको रुम हो पहिला चाहिँ, तर हजुर ट्विन्स हो नि।
ए ए ए छोरी चाहिँ तपाईँको ट्विन्स हो? ए को रुममा पनि हामी जाउँ फेरि, यहाँ पनि हामी देखाउन चाहन्छौँ। उहाँले एकदमै चाहिँ स्याहारेर आउनु भएको छ।
यहाँ चाहिँ अर्को रुम छ, एक्लै भएर भरिबाट खै स्याहार्नु भ्याउँदैन नि।
हजुर। है।
यहाँ चाहिँ टोइलेट बाथरुमहरू छ है।
ए यहाँ, ए यहाँ चाहिँ एट्याच टोइलेट बाथरुम। हजुर हजुर। ए ल दामी रहेछ क्या, कस्तो मजाले सजाउनु।
यहाँ चाहिँ दुई दुईजना चारजना सुत्नु सक्छ है।
ए हजुर हजुर हजुर। ल यहाँ हेर्नुहोस् होइन, यहाँनिर चाहिँ टोइलेट पनि एट्याच रहेको देखिन्छ भने। अनि यहाँ तातो न्यानो रुम है, मजाले काठको चाहिँ अगाडि फिनिसिङ गर्नुभएको रहेछ। रुम त धेरैवटा रहेछ है तपाईँहरूकोमा त, जति आए पनि आँट्ने रहेछ नि त गेस्ट।
हजुर, छवटा छ कि अब यस्तै 18 जनाको चाहिँ अब क्यापासिटी छ हो, तर अट्नु त कोही बेला त 30 जनाहरू पनि राखिदिन्छु माथि माथि उयो गरेर चाहिँ।
ए हजुर हजुर। ए यहाँ पनि एट्याच नै रहेछ होइन? ए हजुर, आँट्छ।
कोही बेला अब बिहाको जन्तीहरू बस्छु भन्छ।
यो पेसामा ठिकै छ, यो होमस्टे मजाले सञ्चालन भइरहेछ है।
हजुर, ठिकै छ। तर म त्यति अब एडभर्टाइजहरू गरेको छुइनँ कि, जति आउने चाहिँ आउनुहुन्छ है रिलेसनले।
ए हजुर हजुर हजुर,
अब जस्तै म यहाँ राखेँ भने उहाँले अब साथीहरू पठाउँछ, त्यहाँ राम्रो छ यस्तो त्यस्तो भनेर है।
पठाउनुहुन्छ।
एक दुईवटा एजेन्टहरू छ, उहाँहरूले पठाउनुहुन्छ।
ए हजुर हजुर। तर होइन, तपाईँको धेरै राम्रो रहेछ यो, सबैजना खोजी खोजी नै।
हजुर, त्यस्तो अब नरिमेटी चाहिँ गर्दिनँ, यो चाहिँ आयो भने मेरोमा यस्तै स्पेसल गेस्टहरू अब रिटायरहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आउनुहुन्छ है, यसो आराम गर्ने।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर।
खानाहरू चाहिँ एकदमै राम्रो बनाइदिन्छु म, आफै बनाउँछु है।
ए ए आफै बनाउनुहुन्छ?
त्यसले गर्दा हजुर कुक खानाले गर्दा नै अब प्रायः चाहिँ आउँछ।
कुक पनि आफै गर्नुहुन्छ? ए ल ल, हस् हस्, हुन्छ।
हजुर, हस्, thank you तपाईँलाई।
साथीहरू, रिम्बिक आउँदै हुनुहुन्छ भने र आउने तपाईँहरूको सोचमा हुनुहुन्छ भने अवश्य सम्झिनुहोला टाशी होमस्टेलाई। यो चाहिँ रिम्बिक बजारदेखि श्री खोला जाने रोडमा रहेको छ। यो लोकेसन यहाँ हामीले देखाएको छौँ र अवश्य पनि यहाँहरूलाई राम्रो सेवा प्रदान गर्नुहुनेछ यो होमस्टेले। साथीहरू, आज यो टाशी होमस्टेको साथमा रहेर बनाएको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? र कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब, कमेन्ट र लाइक गर्न नभुल्नुहोला र सबैजनाले माया गरिदिनु होला। र आगामी दिनमा पनि नयाँ नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। र आजको यो होमस्टेको बसाइ हामी यहीँ समाप्त गर्दै आजको भिडियो पनि समाप्त गर्न चाहन्छौँ।